भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यस च्यानलको तर्फबाट मैले हार्दिक स्वागत गर्दछु। यस च्यानललाई तपाईँहरूले माया गरिराख्नुभएको छ, माया गरिरहनुहोला। च्यानललाई सब्सक्राइब गरी लाइक कमेन्ट सेयर चाहिँ गरेर च्यानललाई अपग्रेड गर्नमा तपाईँहरूले सहयोग गर्नुहोला भन्ने मैले अपेक्षा गर्दछु। आज मैले तपाईँहरूलाई हाम्रो नेपाली कल्चरमा पूजा विधि है, यो वास्तु पूजा कसरी गर्ने अनि रुद्री पूजा कसरी गर्ने अनि सत्यनारायणको पूजा चाहिँ कसरी गर्ने भन्ने हाम्रो नेपाली कल्चर अनुसारको तपाईँहरूलाई चाहिँ मैले युट्युब भिडियो चाहिँ बनाएर तपाईँहरूलाई चाहिँ मैले देखाउँदैछु है। तपाईँहरूले यसबाट चाहिँ तपाईँहरूलाई के ज्ञान हुन्छ भने कसरी चाहिँ हाम्रो नेपाली कल्चर के रहेछ, नेपाली कल्चरमा चाहिँ कसरी पूजा विधिहरू गरिँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुन्छ।
होइन, यो शङ्ख बज्दैन कस्तो ल्याएको छु मैले, यो शङ्ख बज्दैन कस्तो ल्याएको छु मैले, यो बज्दैन मैले ल्याएको ल्याइन
देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली चाहिँ दाजुभाइहरूलाई यो कुरा चाहिँ जानकारी होस् भनेर मैले चाहिँ यो भिडियो तयार गरिरहेको छु। भिडियो हेरेर तपाईँहरूले चाहिँ सम्पूर्ण जानकारी लिनुहुन्छ भन्ने मैले अपेक्षा गर्दछु र यो पूजाको सम्पूर्ण प्रक्रियातिर म अगाडि लिएर तपाईँहरूलाई जाँदैछु।
टक्क बनाएर एउटा राम्रो फिल्म बनाउनुहोस्, एउटा फिल्म बनाउनुहोस् अनि त्यहाँबाट टेलिसुटिङ भन्नेमा ठ्याक्क निकाल्नुहोस् अनि
फिल्म एडिट गर्नुपर्छ
साधु वाचयं
युट्युब च्यानलमा
त्यहाँबाट ट्याक्क युट्युब च्यानलमा टक्क
विवाह समेत संकल्पयामि व्रतकृत विवाहं समायते सर्वत कलावती कन्याय मधु विष्णु सर्वोदोतिं
तिलक च्यानलमा ट्याक्क
500वटा भिडियो बनाइसकेँ मैले, 500वटा।
साधु सर्वमन्त्रैः ततो भूतं प्रेतमासममिदं विवाह
हजुर त्यो च्यानलभित्र छिर्नु भएको छैन, म छिराउँछु।
अवश्य म छिराउनुहुन्छ।
कन्या व्रतं
अब ल
घुसाइदिइहाल्न पर्यो।
वरश्रेष्ठ विचारे
ल अब लाभा कता छन्? लाभा लिनु, ल लाभा लिनुहोस्।
तस्मादं मणिकपुत्र समादादेयं कृपा ततो चुटबाल मणिकपुत्र यते करपाल
ल म किताब हेर्छु है। ल यसो करपात्र दिनु त बाबु खै उहाँ सब उहाँलाई चाहिएन अहिले।
यो चाहिँदैन हो, यति भयो।
ल यो चाहिँ पानी समात्नु। अद्य पूर्व सङ्कल्प सिद्धिरस्तु।
नाडम हरि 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 भस्म मणिक समायतम सुर परिकल्पयाम याति कुटुम्ब साधु परिवेश यस दत्तवानं साधु पृष्ठां कन्या विधि विधान सेवम
जीवन तिलक नाम गृहस्य, जीवन तिलक नाम गृहस्य निर्माणादि कार्य परिपूर्ण गतेन तत्पत्रिकानां वास्तु पूजाके कर्मणि
ततो भागवान सत्यमुख्यम विवाह समेत तस्य ततो
तदङ्गतया असार्थेवतादि पूजनादि कर्मणि पूर्वकं
ततय साधु सम्मतय ततो नगरे धनं
वास्तु पूजा गृह वास्तु चक्रे पुस्तक गृह वास्तु शान्ति विधि अनुसारेण पूजन कर्मणि अहं करिष्यामि त्यहीँ जोडिनु।
हर्ष साधु ततो दामोदर
अब फुल लाभा लिनुभयो, लाभा एकैचोटि हुन्छ है।
राजघृतम केतुनायम चन्द्रकेतुनायम करवञ्चनं सर्वा सर्वयतेन कन्या प्रतिवासनम एकविधि गजानमन्तं व्रतयस सकलमाजन कथाय सत्य कलावती भागवत
नारायण हरि हरि नारायण हरि हरि नारायण हरि हरि नारायण हरि हरि। यति ओम कान्ताय नमः, यशोवर्तै नमः, कान्ताय नमः, विशालाय प्रणवाय नमः, सत्य नमः, सुमते नमः, नन्दाय नमः, सुभद्राय नमः, ओम सुरताय नमः, ओम हिरण्याय नमः, सुभद्राय नमः, नमः,
माता कलावती कन्या कन्या कलावती सप्त
इडाय नमः। प्रथम कोटे रक्तवर्णे
ततोक्षणं कन्या कर्म
शिखिने नमः, द्वितीय कोष्ठे पर्जन्याय नमः, तृतीय कोष्ठे जयन्ताय नमः, जयन्ताय नमः, चतुर्थ कोष्ठे पुरुषाय नमः, पञ्चम कोष्ठे सप्तम कोष्ठे मृगाय नमः, विषाय नमः, अष्टम कोष्ठे आकाशाय नमः, नवम कोष्ठे वायवे नमः, दशम कोष्ठे कृष्णे नमः, एकादश कोष्ठे विदुषाय नमः, द्वादश कोष्ठे गृहछताय नमः, गृहछताय नमः, त्रयोदश
पुनः पुनः देवधन प्रभात राजु गच्छ गच्छ साधु राज गर्दिम
बाबु कट गर है।
कोष्ठे यमाय नमः, चतुर्थ कोष्ठे भृङ्गराजाय नमः, पञ्चदश कोष्ठे गन्धर्वाय नमः, षोडश कोष्ठे मृगाय नमः, मृगाय नमः, सप्तदश कोष्ठे पितृगणाय नमः, पितृगणाय नमः, अष्टादश कोष्ठे दौबारिकाय नमः, ऊनविंश कोष्ठे सुग्रीवाय नमः, विंशति कोष्ठे पुंसदन्ताय नमः, एकविंश कोष्ठे वरुणाय नमः, इति दश कोष्ठे असुराय नमः, त्रयोविंश कोष्ठे शेषाय नमः।
दूत प्रेतय रक्षतम रक्षतम साधु वाचम। लीलावती कन्या दुष्ट विवाह भर्त ग्रामे ग्रामे सर्वजन कसदेव नानी देव यस महात्मन
अनि उहाँले होम हालिराख्नु परेन।
पर्दैन, यहाँ पर्दैन फेरि होम लानु।
पर्दैन, अब पर्दैन। अब कलावती कन्या यस प्रतिमेति सत्यदेव
यदि पापाय नमः,
यो कहिले सक्ने चाहन्छ?
वाचम
यो पछि होमको फेरि ध्यान हुन्छ यहाँ
ए हो।
वास्तु ए छुट्यो भनेको
108 होम छ, हवन यज्ञ छुट्टै हुन्छ। पञ्चम कोष्ठे अरिबुन्नाय नमः, यति षड्विंश कोष्ठे रोगाय नमः, चतुर्थ कोष्ठे मुख्याय नमः, अष्टाविंश कोष्ठे फलपदाय नमः, एकात्रिंश कोष्ठे सोमाय नमः, त्रिंश कोष्ठे शरभाय नमः, कोष्ठे आदित्याय नमः, पंच कोष्ठे दीप्ताय नमः, त्रयोदश कोष्ठे
सत्य पूजा करिष्यामि यथाविधि सर्वमाने मनोरथम सत्य पूनम सत्यदेव दिनान परिपालकम जगारु वच चैव यथा भक्त हरे पणमास चतुर्देव पूजा विधान
कोष्ठे अन्भ्यो नमः, कोष्ठे सावित्रे नमः, विंशति कोष्ठे जयन्ताय नमः, कोष्ठे अरुणे नमः, कोष्ठे अरुणे नमः, नवम कोष्ठे इति विभूषते नमः, चतुर्थ कोष्ठे विबुधाय नमः, एकादश
सत्य पूजयम पूजा सत्य चतुर्थोऽध्याय। हरि हरि नारायण नारायण जय गोविन्द हरे।
भन्नु भन्नु।
नमः, नमः नमः,
नारायण नारायण जय गोविन्द हरे।
नमः, पृथ्वीधराय नमः, चौधौँ कोष्ठे नैऋत्य आकाशमाताय नमः,
बोले श्री सत्यनारायण भगवानको, लक्ष्मीनारायण
जय
ब्रह्माय नमः।
भगवानको, वासुदेव
जय
सबै सबैमा राखिदिनु त्यो लाभा फुल सबैको राखिदिनु, पानी घुमाइदिनु, पानी घुमाइदिनु, यो पानी चोलेर यसरी घुमाइदिनु।
भगवानको, गौरादि सुतमातृकाहरूको, शौनकादि ऋषिहरूको, नमो भगवते वासुदेव, नमो भगवते वासुदेवाय।
यति वासुदेवेभ्यो नमो नमः। आसनं समर्पयामि, आसनं समर्पयामि, कुश राखिदिनु भयो, आसन पाद्यम समर्पयामि, जल राखिदिनु, अर्घ्यम समर्पयामि, कता छ अर्घ? अर्घ्यम समर्पयामि, अर्घ्यम अर्घ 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 यहाँ छ।
अर्घ अर्घ
अर्घ्यम समर्पयामि, पञ्चामृत समर्पयामि, पञ्चामृतं समर्पयामि, पञ्चामृत समर्पयामि, एते पञ्चामृत समर्पयामि।
हरि हरि। लक्ष्मीनारायण भगवानको, वैकुण्ठनाथ भगवानको, नाच्दै गाउँदै जाउँला वैकुण्ठैमा, गाउँदै जाउँला वैकुण्ठैमा,
ओम देवाय नमः, हरिहराय नमः, नमः, मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष।
गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा,
अब यसलाई यो वास्तु है, मुख्य वास्तु यसलाई छोइदिनु कुशले।
गाउँदै बजाउँदै जाउँला वैकुण्ठैमा, गाउँदै।
नारायण यतै नारायण प्रण।
हरि हरि।
ओम आम ह्रीं क्लौं हं रं लं सं हं स यस सं प्राण इति
लक्ष्मीनारायण भगवानको, नमो भगवते वासुदेव।
जय जय जय।
ल फेरि श्रीफल लिनु। अब अन्तिम है, अब पाँचौँ अध्याय, अन्तिम अध्याय है,
मही तले त्यहीँ छोडिदिनु।
नमो भगवते वासुदेव भन्ने आफ्नो मनमा है, ओम नमो भगवते वासुदेवाय भनिराख्नु होला।
सब आँखा छुनुहोस्, यसरी आँखा छुनुहोस्। वासुदेव नमः यहाँ छोइदिनु। प्राणपति बाबा कर्ण प्राणपति बाबा बाहु प्राणपति बाबा हृदय प्राणपति बाबा कटी प्राणपतित बाबा घुँडा प्राणपतित बाबा बाहु प्राणपतित बाबा हृदय प्राणपतित बाबा कर्ण प्राणपतित बाबा नेत्र प्राणपतित बाबा भाल अब यहाँ सक्नुहुन्छ 50-60 पल्ट फटफट फट गर्नु।
अब पञ्चमो अध्याय सुतोवाच है, सुतोवाच सुतजीले भन्नुहुन्छ। आँखा चिम्लिनु है, एकाग्र हुनु है, यहाँ आँखा चिम्लिनु। यथादि प्रवक्ति राजा प्रजाधि राजा आगन्तुक पूजन पादादिकर्म मनसा
प्राणपतित बाबा यसो गर्नु।
प्राण प्रतिष्ठा भव, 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 प्राण प्रतिष्ठा भव,
प्राणपतित बाबा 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 प्राणपतित
राखिदिनु यहाँ
प्राण प्रतिष्ठा भव,
बाबा
आँखा
प्राण
प्राणपतित बाबा प्राणपतित
खोल्नु।
प्रतिष्ठा भव, प्राण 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 प्रतिष्ठा भव।
बाबा प्राणपतित बाबा प्राणपतित बाबा प्राणपतित बाबा। यो घन्टी हो क्या, फोनको घन्टी
अगस्तु गच्छतु देव कुलम मनसा
झसङ्ग
त्यो
विष्णु
दोकुर्दी
डायलिङ चाहिँ
घन्टी हो यो फोनको घन्टी।
फोन गरेपछि देवता पितृ सबै यहाँ कसी
भक्ति श्रद्धा देवता
जम्मै आए,
सबै आए
सबै आए, भूत प्रेतहरू भागे।
सङ्कल्पले आए। बरु यो पूजा कतै कतै गल्ती भए पनि त्रुटि भने ठिकै हुन्छ।
भागे।
सतदेव प्रसादम धन पुत्रादि
फोन नम्बर सङ्कल्प बिग्रियो भने सबै सङ्कल्प
साथै
सङ्कल्प है।
बिना व्याकरण सङ्कल्प हुँदैन।
इदम भक्तेन सत्य भक्त सर्वति कथा भक्ति फल प्रदान धन धान्यादि
बिना व्याकरण तपाईँले बोलेको अङ्ग्रेजी शुद्ध हुँदैन। ग्रामर बिना
व्याकरण त सबै जुन भाषामा पनि व्याकरण
तस्य
व्याकरण नभए त कामै छैन।
त्यही त।
ल अब नारायण हरे अब फुलेर नमस्कार गर्नुहोस्। अब लाभा फुलिनु आजपुर महादैत्य प्रत्यय पखारको बाबुबाले यो चाहिँ हो त वरिपरि चाहिँ विभिन्न किसिमका यहाँ हरेक किसिमका कमिलाको नि पूजा गरियो, मुसाको नि पूजा गरियो।
श्री
मुसाले पनि नलाउनु, कमिला पनि नलाउनु, धमिरा पनि नलाउनु, पाप पनि नलाउनु। पूजा चाहिँ माझमा चाहिँ वास्तु ट्याक्कै नागदेवता वास्तु भनेका ट्याक्क बसे। मही तले मही तले नेपाते फेरि फुल्लिनु नेपाते बहु देवै निबता चतुर्सक ईशाने मतकम नरते पद सम्पुटम जानुने लोकव्रत सबै जानु ओम सेखादि भट्ट सहिताय ध्यानं समर्पयामि। फुल्ले आह्वान गर्नु। हरि ओम सहस्र रेखा पुरुष सहस्राक्ष सहस्रपात साङ्गुलममा वास्तु आसनम कुसो टुक्रा राखिदिनु।
श्री स्कन्द पुराण केदार खण्डे श्री सभा पञ्चमोध्याय। हरि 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 नारायण भनिराख्नु।
कुसो टुक्रा आसनम समर्पयामि। पाद्यार्घ अब जल राखिदिनु।
नारायण भन्नु, नारायण नारायण जय
पुरुष अर्घ्यम समर्पयामि। फेरि अर्घ अर्घ्यम समर्पयामि। अर्घ्यम पञ्चामृतं समर्पयामि, पञ्चामृत समर्पयामि।
लक्ष्मीनारायण भगवानको।
तदनन्तरं वस्त्रं ध्वजा राख्नु।
ध्वजा होइन, यो त होइन, यो त नवग्रह भयो।
त्यो त होइन, यता त्यो त यही छ, त्यो पानी हरि घुमाइदिनु।
हे जाउँदा भई नारायण हरि हरि नमो भगवते वासुदेवाय।
यसो वस्त्रं समर्पयामि।
अब
फल यसो स्याउहरू ल्याइदिनु, त्यो अलिकति स्याउ।
वासुदेवाय वासुदेवाय
त्यो केरा केरा
वस्त्रं समर्पयामि। यज्ञ जनै त्यहाँ जनै खोज्नुहोस् त, जनै जनै हो त्यहीँ छ।
हर नमः शिवाय नमः शिवाय।
यज्ञ समर्पयामि। उपवस्त्रम उपवस्त्रं समर्पयामि।
ओम नमो भगवते वासुदेवाय।
उपवस्त्रं समर्पयामि। पूर्ववस्त्रं समर्पयामि। उपवस्त्रं समर्पयामि।
नमः शिवाय नमः शिवाय।
चन्दनं समर्पयामि। नैवेद्यं समर्पयामि।
कट गर्छ के है।
कान्छी
हरि हरि।
पैसो दक्षिणा भनेर पैसो राखिदिनु, दक्षिणा भनेर नारायण दक्षिणा समर्पयामि।
एकादशी तुलसी तिलको दान हामीलाई पनि
विशेष अर्घ फेरि अर्घ चढाइदिनु। नारायण हरे हरि मङ्गलम भगवान विष्णु, मङ्गलम भगवान विष्णु।
यो वास्तु पूजा भइरहेछ दर्शक महानुभावहरू। अहिले चाहिँ वास्तु चक्र भनेर भनिन्छ। यो घरमा घरको शान्तिको लागि होइन, प्रत्येक ग्रह शान्ति गराउनको लागि, गृह शान्तिको लागि होइन, ऐश्वर्य प्राप्ति गर्नलाई,
घर शान्ति, गृह शान्तिको लागि, ऐश्वर्य प्राप्त गर्नको लागि, धनधान्य अभिवृद्धि गर्नको लागि, आरोग्य प्राप्त गर्नको लागि, शान्ति प्राप्त गर्नको लागि, यस गृहमा सरस्वती, लक्ष्मी र कालीको सदा वास होस् भन्नको लागि, राम लक्ष्मण सीता आदि शक्तिहरूको शक्ति आओस् भन्नको लागि गरिएको हाम्रो वास्तु पूजा हो।
गर्नको लागि, आरोग्य प्राप्ति गर्नको लागि हजुर लागि वास्तु पूजा हो। यसले सर्व
नारायण सर्व इच्छा परिपूर्ण गर्दछ।
हरि हरि।
मङ्गलम भगवान विष्णु, मङ्गलम
ल धुप दिप भाइले यसो गरेर धुप बाल्नु पर्छ अब।
वास्तुदेव होइन, वास्तुदेव भन्ने भूमिका देवता होइन।
वास्तुदेव, वास्तुदेव, वास्तुदेवता अथवा वास्तुदेव, वास्तु भनेको स्वाहा।
अहिले अब यो होम हाल्ने काम भइरहेको छ।
वसो पवित्र शेषपदारं वसो पवित्र नारम महादेवता सविता पुनतो वसो पवित्रेण सपदारेण सुपहतम दोक्ष।
त्यो होम चाहिँ हालिराख्नु भएको छ अहिले उहाँहरूले, पण्डितजीले यहाँ पढिराख्नु भएको छ।
ओम वासुदेवाय नमः स्वाहा।
यसलाई चाहिँ होम हाल्ने भन्छन्। होम हाल्दाखेरि स्वाहा स्वाहा भनिन्छ।
ओम भूमि देवाय स्वाहा।
भूमि देवताभ्यो नमः स्वाहा।
नमः शङ्कराय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च।
होम चाहिँ गणेश यो गुरु भएर हाल्दैन भन्नु गणेश ज्वाइँ
ओम गौडुदेवाय स्वाहा। तत्र स योनिरसर च नविरसि ओम क्षेत्रपालाय स्वाहा। ओम ग्रामदेवाय स्वाहा। ओम स्वर्गेन्द्राय स्वाहा। ओम पातल वासुदेव स्वाहा। जल चढाउन आउनुहोस्। ओम लोकपालाय स्वाहा। ओम मन्दात्रे स्वाहा। देउरे पार्नु अहिले दाहिने पार्नु, दुले श्रीमती देउरे पार्नुहोस् त। देउरे भनेपछि यता आउनुहोस् म्याडम, यता आउनुहोस्, यता आउनुहोस्। तपाईँ उता ढोकातिर फर्किनुहोस्।
उता फर्किनु, घरतिर फर्किनुहोस्, यहाँ अलिक नजिकै आउनुहोस्।
ल ल
यता यता जानु पर्यो, यता जाऊ तिमी भित्र।
तिमी आज भित्र फोटो खिच ल।
ल उता भेटेको छ ल। अलि यता आउनुहोस्, माझमा बोक्ला माझमा पार्नुहोस्। ल बाबु तपाईँ तपाईँले सिकाउनुहोस् है। त्यहाँ
ल मैले यहाँ यसो बस्नु गरिदिन्छु हल्का। ल ल
माथि त्यो छुन पाइएन है। हरिओम संकल्प सिद्धिरस्तु।
टनी पो
अद्येह भारतपत्रोत्पन्ना
त्यो टनी ल्याउ त, कुर्ची ल्याउ त, उ त्यो बाहिर छ, बाहिर कुर्ची छ, ल्याउ त, कान्छी पठाइदेऊ त त्यो कुर्ची,
पूर्वोक्त नाम कर्माहं मम सपत्नीको आह्वान सपरिवारो भयम्।
छिटो छिटो।
पूर्वोक्त नाम अहं म सपत्नीको आह्वान सपरिवारो भयम्।
चप्पल खोल्नु न, चप्पल चप्पल खोल्नु।
अस्मतः नारायण हरिहरि इति नारायण पूर्वोक्त नाम इति के हजुरको नाम मैले भुलेँ क्या
जीवन कुमारी।
ए जीवन तिलक नाम गृहस्य शान्ति निमित्तकम, ऐश्वर्य निमित्तकम, आरोग्य निमित्तकम, धन निमित्तकम, विद्या निमित्तकम, सर्वरोग सर्वबाधा सर्वदुःख निवारणकम सूर्यनगर शान्ति निमित्तकम शुभ समये शुभ मुहूर्ते शुभ बेलायाम ब्राह्मणद्वारा यति वसुधारेण शान्ति कर्म यसो निहुरी पर्नु।
अलि नजिक आउनु ल, तपाईँ आउनु, माथि नहेर्नु।
शान्ति कर्मणि अहङ्कार त्यहाँ ल्याउनु त गरिदिनुहोस् है।
हो ल
ओम सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपात क्यापितदशाङ्गुलम् पुरुष एवेद सुभवते च गवाग्न उत्तम तस्य दान ददने नातिरोहित तवनस्य महिमा तो जाय च पुरुष पदे विश्वविदं त्रिवेद विरोधे त्रिपाद उदय पुरुष पादश भगवन्त वेग्न विक्रम सासन्न शनि अभित विराजाय विराजो अजय सदा तवसा भूमि मातो पुर तथा जगा सर्वजन सदा चक्रे ब्राह्मण गणमाछ तथा जगा सर्वत सामान्य जगे छन्द उदय दर्शन मुखम किमासीत् किम रूपाद उतते ब्राह्मणस्य मुखमासीत् बाहुराजन्य उरुदन्तस्य चन्द्रमा मनसो जात चक्षो सूर्यजायत चक्राजायत कर्णाकार मुखागजायत मुखाजायत कर्णकर्णकान्त नाभ्य आसीत् अन्तर्जन कृष्ण समभूत कल्पना लता कल्पना सत्य समुद्र देवता देवाभ्य साध्य सन्ति देव अभ्य सन्ति देवरास कर्म वर्णन तमस
अब भयो, भइ भयो, अब छिर्ने बेला भयो है। पहिले मिडल जानु है, खुट्टै दाहिने खुट्टै।
देव शान्ति देव शान्ति अन्तरिक्ष शान्ति पृथिवी शान्ति लोकदय शान्ति एवं वनस्पतय शान्ति विश्वे देव शान्ति शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेधि वस्तु संसोदार पवित्र मसी वसुधारम इति समस्त शान्तिर्भवन्तु शान्तिर्भवन्तु शान्तिर्भवन्तु। पछाडि सर्नु, अलि पछाडि सर्नु।
मिडम सर,
देवी प्रपन्ना तिहारे, माथि हेर्नुहोस् है, हो।
अब बल्ल माथि हेर्नु।
देवी प्रपन्ना तिहारे प्रसीद प्रसीद मातर जगतर्खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागत दीनाथ परित्राण परायण सर्वस्याति हरे देवी नारायणी नमोस्तुते। नमः शम्भवाय च मयो भवाय च मयो पराय च महेश्वराय च।
कान्छी दुध जल चढाउ माथि। कान्छी दुध चढाइ।
ओम नमः शिवाय, ओम नमः शिवाय। सप्तमातृकादि शक्ति अत्र आगच्छन्तु, अत्र तिष्ठन्तु,
सजिना, सजिना,
पूजा परिपूर्ण भवन्तु, मनेच्छा भवन्तु, गृह शान्ति भवन्तु, जहाँ सुतेर ज्योतिषमा धुरा पूजा हुन्छ शान्ति प्राप्त गराइदिनु।
मम्मी।
ढोक गर्नुहोस् यसलाई। ल भएर सुत्ने बेलामा आधा आधा गरेर श्रीमान श्रीमतीहरू चट्ट खाएर मिठो कुरा गरेर आनन्दसँग बस्ने सर्नु भयो। ट्याक्क बराबर गरेर राखेर राख्ने, लगेर आमा बहिनी ठाउँमा राख्नु, अरूलाई दिनु होइन, यो छोराछोरीलाई दिने होइन। तपाईँ अघि लाग्नु। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरी। ल राखेर आउनुहोस् अनि बेलपत्र चढाउने। अब
मम्मी, म गएँ,
दुईजना सँगसँगै लिएर आएको।
ल अब पूर्ण कर्म गऱ्यौँ
म गएँ।
यता उता
भने सुन्नुभयो, यो घरको पूर्ण कर्म गऱ्यौँ।
हो, त्यहाँ सबै।
वास्तु भनेको घर हो,
मम्मीलाई बोलाइदे बाबु।
त्यो घरलाई रक्षा गर्ने देवतालाई वास्तु देवता भनिन्छ।
म
वास्तु देवता भनेका नाग हुन्। जगमा तपाईँले नागको पूजा गरेर अरू सबै भगवान्लाई बिदा गर्नुभयो। त्यहाँ पूजा गरेका नाग यो घरलाई यहीँ बसिरहेर यो सँगको रक्षा गर्नुहोस् भनेर भन्नुभएको थियो, आशीर्वाद माग्नुभएको थियो। जस अनुसार आज तपाईँले यो ठुलो मन्दिर तयार गर्नु सफल हुनुभयो। यो सबै वास्तु भगवानको आशीर्वाद हो। यिनै वास्तुलाई शक्ति दिनको लागि, यिनैलाई अझ राम्रो बनाएर यहाँबाट धेरै शक्ति प्राप्त गर्नको लागि, धन सम्पत्ति ऐश्वर्य वृद्धि गर्नको लागि, बाबु नानीलाई ज्ञानी र सज्जन बनाउनको लागि, अनि घरमा शान्ति र ऐश्वर्यता प्राप्त गर्नको लागि यस घरले सधैँ राम्रो होस् भनेर वास्तुको शक्ति बढाउनको लागि त्यो मेरो मन सधैँ शिवमय हो, सधैँ मेरो मन शिवमय हो। विष्णु भगवानको पूजा गरौँ सधैँ लक्ष्मी र विष्णु जस्ता बनाऊ है शिवलाल सर। लक्ष्मी विष्णु कलर न पाइँदैन भनेको खुरुगुन्द लक्ष्मी र सरस्वती जस्ता बनाऊ, ज्ञानी हौँ हुन त भइराख्नु भएको छ, अझै राम्रो होस् भनेर विष्णुको पूजा गऱ्यौँ। हाम्रा सम्पूर्ण दोषहरू नाश भएर निरोगी हौँ भनेर ग्रहको पूजा गऱ्यौँ। अनि त्यसपछि महाकाली भएर हाम्रा शत्रुहरू टाढा जाउन्, सरस्वती बसेर हामीलाई विद्या दिउन्, लक्ष्मी आएर बसेर धनसम्पत्ति प्रशस्त दिउन् अरे महाकाली महालक्ष्मी महासरस्वती। अब हामीले सप्तदश मातृका, षोडश मातृका अनि द्वार मातृकाको पूजा गऱ्यौँ। र यसरी शिव पञ्चाङ्गलाई शिवजी लम्बोदर यी त हामीले सधैँ गरिरहेका पूजाहरू हुनुभए। यसरी सबै पूजा गरेर आज हामी अन्तिम सफल भएका छौँ। र शिवजीलाई बेलपत्र चढाएर पछि अनि त्यो सूची गएर विष्णु भगवान्लाई पुष्प अर्पण गरेर अब आजको जुन हाम्रो यज्ञ हो अन्तिम अन्तिमतिर जाँदैछ भन्दै अब ध्यानसँग सुन्नुहोला। ओम नमः शिवाय जपिरहनुहोला। ओम नमः शिवाय, ओम नमः शिवाय, मन मनै जप्नु होला है। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मैले सुरु गरेँ। ओम श्री गणेशाय नमो नमः। ओम श्री गणेशाय गणेशाय नमः। नमो नमः नमो नमः गणेशाय नमः। नमो नमः नमो नमः गणेशाय नमः। नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयकराय च। ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, ॐ शिव कराय च। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय, तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी चन्दन चर्चिताय नन्दीश्वर वर्णात महेश्वराय मन्दार पुष्प पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय, तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनां वृन्द सूर्याय दक्षाधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय, तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भ गौतमाय मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय, तस्मै वकाराय नमः शिवाय। यज्ञस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय, तस्मै यकाराय नमः शिवाय। वन्दे देवमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणमृदं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ॐ शम्भ सदा शिवाय नमो नमः। त्रिपत्रं त्रिगुणाकारं त्रिनेत्रं तत्रिदायुधं त्रिजन्म पापसंहारं बिल्वपत्र शिवार्पणं करचरणकृतं वा कायजं कर्मजं वा सर्वनयनं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेत क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो, जय जय करुणाब्धे श्री महादेव शम्भो। शङ्कर भगवानको पार्वती आमाको भौती भएर राखिदिनुहोस् है।
जय। जय।
नमः शम्भवाय च मयो भवाय च नमः।
हजुरको हजुरको
पुष्पाञ्जली नमः
होला। यसमा आएन के?
त्यसमा हो?
होइन, आएन।
नमः शङ्कराय च महेश्वराय
आइप्याडमा पनि छ।
त्यो एउटा उसमा थियो कि उहाँ छ कि
फुलपत्र ल ल्याउनुहोस् मलाई पनि।
फेरि हो?
ल, सबैले।